हजुरको शुभ नाम?
मेरो नाम विश्वकर्मा विनय कुमार हो।
विश्वकर्माजी, तपाईँ के काम गरिराख्नु भएको छ अहिले?
अहिले म मेकानिकल इन्जिनियर हो।
उहाँ चाहिँ मेकानिकल इन्जिनियर हुनुहुन्छ। तपाईँ नेपालबाटै त्यही भिसामा आउनुभएको हो?
होइन, यहीँ पढेको हो।
तपाईँ जापानमा 2 वर्ष निहोङ्गो गएको पढेर अहिले मेकानिकल इन्जिनियरको रूपमा काम गरिराख्नु भएको छ। अब मेकानिकल इन्जिनियर भनेपछि कमाइ पनि राम्रै हुन्छ होला होइन?
राम्रै छ।
कति कमाउनुहुन्छ महिनाको भन्न मिल्छ?
त्यो भन्न मिल्दैन, तर राम्रै हुन्छ भनौँ न।
नेपाल घर कता?
नेपाल मेरो भैरवा हो।
भैरवा।
हजुर।
अब नेपाली यहाँ जापानमा आउने बित्तिकै सुरुमा पढाइ भन्दा पनि कामै काम, पैसा पैसा भन्छन् होइन?
हजुर।
राम्रोसँग पढ्यो भने तपाईँ मेकानिकल इन्जिनियर हुनुहुन्छ, कतिले IT फिल्डमा पनि राम्रो पैसा कमाइराख्नु भएको छ होइन? साँच्चै कि पढ्न मान्छेको लागि, पढ्न चाहने मान्छेको लागि तपाईँको सजेसन के छ जो चाहिँ पढ्नलाई एकदम इन्ट्रेस्ट हुनुहुन्छ?
मैले के भन्छु भने पहिला पैसा नहेरौँ, पहिला लङ टर्म हेरौँ क्या। लङ टर्म सोच राखेर जापान आउँदाखेरि राम्रो हुन्छ भन्ने मेरो सोच हुन्छ। अब सकेसम्म केही स्किल, अब IT अथवा मेकानिकल इन्जिनियर अथवा अब केही स्किल सिक्दा राम्रो हुन्छ, म त्यही भन्न चाहन्छु कि।
अब ठ्याक्कै मेकानिकल इन्जिनियरमा इन्ट्रेस्ट भएको मान्छेले मोटामोटी लगभग एभरेजमा कति जति कमाउन सक्छ?
तपाईँको 50 माथि जान्छ।
50 माथि जान्छ।
महिनाको 50 माथि जान्छ।
देख्नुभयो भने जापानमा कमाइ हुन्छ तर तपाईँको स्किल हुनु पऱ्यो। तपाईँसँग स्किलै छैन होइन, मेहनत गर्न चाहनुहुन्न भने चाहिँ एकदमै गाह्रो हुन्छ। धेरै धेरै धन्यवाद महत्त्वपूर्ण कुराकानीको लागि। Thank you very much.
Thank you.